हेलो नमस्कार। काठमाडौँबाट राजधानी काठमाडौँको केन्द्र भागमा पर्ने दरबार मार्ग क्षेत्रमा आज दरबार मार्ग फेस्टिभल चलिरहेको रहेछ। काम विशेषले यसै क्षेत्रमा आउने क्रममा चाहिँ यहाँ फेस्टिभल भएको देखेपछि थोरै नेपालको वर्तमान अवस्था अनि यहाँको माहौलको बारेमा पनि जानकारी हुन्छ भनेर यो प्रत्यक्ष प्रसारण सुरु गरेँ। दरबार मार्ग फेस्टिभल चाहिँ एनसेल नेपालको निजी क्षेत्रको ठुलो मोबाइल सेवा प्रदायक कम्पनीले आयोजना गरेको रहेछ। त्यसो त एनसेल केही वर्ष अगाडि अर्बौँको भ्रष्टाचार वा भनौँ ट्याक्स छलेको आरोप खेपेको थियो, तर पछि चाहिँ पैसा तिरेको भनेर आएको छ। होटल अन्नपूर्णसँगै छ अनि परको भागमा तपाईँहरू देख्न सक्नुहुन्छ नारायण हिटी, जुन पहिला दरबार थियो अहिले सङ्ग्रहालयमा परिणत भएको छ। अनि यहाँ विभिन्न मनोरञ्जनका माध्यमहरू राखिएको छ। बालबालिकाहरूका लागि रेल जस्तै खालको आकारको बनाएर राखिएको छ। अनि यहाँ चटक देखाए जस्तो छ। थोरै प्रत्यक्ष प्रसारणमा म यो चटक देखाउन चाहन्छु। यो दरबारमार्ग फेस्टिभल अन्तर्गत यो होटल अन्नपूर्णको ढोकैमा राखेर एउटा जादु देखाइराखिएको रहेछ।
सो धेरैजना हुनुहुन्छ, सबैजनाको आँखाबाट अलिकति म्याजिक गर्न लागिराखेको छु। म्याजिकका कलर यहाँभित्रको कलर राम्रोसँग वाच गरिदिनु होला सबैजनाले।
यसमा हेर्नका लागि सयौँको सङ्ख्यामा मानिसहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ, तर यो अघिल्लो भागमा चाहिँ देखिँदैन।
सो हामीसँग नेक्स्ट म्याजिक गर्नको लागि एउटा ब्याग देख्न सक्नुहुन्छ। यो ब्यागमा मैले केही राखेको छु, उहाँलाई चेक गर्न दिन्छु म यहाँभित्र के छ भनेर। चेक गर्नुहोस् यहाँ के छ। What is this? Ball. So यो बललाई चाहिँ उहाँले आफ्नो हातमा समाउनुहुन्छ दुईवटा फिङ्गरले। त्यसपछि another one, यो कम कम, ओके, क्ल्याप गर्ने उहाँलाई पनि एकचोटि सबैजनाले please. Thank you so much. So यो बल उहाँको हातबाट हराउँछ, उहाँको हातमा आइपुग्छ आफै। म्याजिक त्यो राम्रोसँग वाच गर्नुपर्ने कुरा। बल सबैजना रेडी? तपाईँ रेडी हुनुहुन्छ? हजुर रेडी हुनुहुन्छ?
भन्दै भन्दैन। यता आइज न, त्यहाँ जानु हुँदैन, यता आइज, छेउमा बस्ने, यहाँ बस्ने, यहाँ समाइराख ड्याडी, अहिले छुट्ला।
बल यही छ है।
भित्रबाट छिरायो, कपडाको भित्रबाट छिरायो। ओए।
ओहो, गयो गयो गयो। ल सही रहेछ। त्यहाँबाट फेरि त्यही रहेछ।
सो एकदम सानो मजिसियन आउनु भएको छ अहिले चाहिँ म्याजिक गर्नुको लागि। उहाँले एकदम ठुलो क्ल्याप गरिदिनु होला सबैजनाले please. Thank you so much. So नयाँ वर्ष 2-3 दिन भयो लागेको, धेरै लागेको छैन। सो तपाईँहरूलाई म चाहिँ म्याजिकल वेबाट विस गर्न चाहन्छु, तपाईँहरूको लाइफ चाहिँ यस्तै कलरफुल होस् तर सानो नहोस्, कलरफुल पनि राम्रो खालको कलरफुल होस् भनेर विस गर्न चाहन्छु उहाँको हेल्प लिएर। सो सबैजनाको ध्यान रिबनमा हुनु पर्यो। रिबन भनेको तपाईँहरूको कलरफुल लाइफ हो है, यो चाहिँ ध्यान दिएर हेर्नु होला।
15-20, 15 वर्षपछि रहेछ नि यार। 15 वर्षपछि त हेरेको म आज। ओहो, ब्यागमा हाल्दे, ब्यागमा हाल्दे, ब्यागमा हाल, ब्यागमा। ल सब तिम्रो है खाजा खानलाई।
सो हामीसँग 10वटा नोटहरू छ यहाँ, तपाईँहरू धेरैजना हुनुहुन्छ। मैले चाहिँ खास पैसा बाँड्नको लागि निकालेको हो, झुट नबोल्ने हो भने चाहिँ। कसलाई चाहिन्छ पैसा?
सबैलाई चाहिन्छ।
सो मैले यो पैसा तपाईँहरूलाई एक एकवटा दिएँ भने पनि पुग्छ जस्तो लाग्दैन। सो म
आशामा चाहिँ छौँ जे होस्।
पाउँछ कि?
आउँछ कि आउँदैन आशामा।
त्यहाँ बक्स रहेछ कि भित्र, बक्सभित्र पनि बक्स रहेछ कि तल्लो रहेछ।
ए।
साइडबाट पल्टायो होइन, यतापट्टि यता हाल्छ, फेरि यता पल्टाउँछ, यता निकाल्छ।
म्याजिक! यस्तो फटा म्याजिसियन रहेछ।
दिनु पैसा त है।
अनि
पैसा खोइ त ल।
म्याजिक भइहाल्यो।
पैसा आएन। पैसा फाल्छ भनेर पर्दा पर्दा फाल्दै फाल्दैन।
ल ओए
खै पानी?
खोइ त पानी ल। खोइ खोइ त पानी, खोइ पानी ल्याउनु पर्यो। फेरि ल्याउँछ होला पानी।
पानी नै त्यसमा छैन जस्तो छ, त्यो गिलास।
पानी थियो छैन।
ल धेरै जाँदो नि नहेरौँ। पानी आइहाल्यो, पैसा दिएन, पैसा दिएन नि। नयाँ वर्षको शुभारम्भ सँगसँगै राजधानी काठमाडौँको दरबार मार्ग क्षेत्रमा दरबार मार्ग फेस्टिभल आयोजना गरिएको छ र त्यही फेस्टिभलमा देखिएका यी दृश्यहरू तपाईँ यो भिडियोमा देख्न सक्नुहुन्छ, जहाँ बालबालिकाहरूका लागि खेल्नका लागि मनोरञ्जनका सामान्य स्थानहरू पनि खडा गरिएका छन् र विशेष गरी युवा युवती र दरबार मार्ग क्षेत्र अलि महँगो क्षेत्र भएर पनि होला, अलि सम्भ्रान्त भनिएका परिवारका व्यक्तिहरूको बढी उपस्थिति देखिन्छ। आजै वैशाख 3 गते आजै बालाजु 22 धारामा मेला पनि रहेको छ। त्यहाँ पनि यस्तै मानिसहरूको ठुलो बाक्लो उपस्थिति रहेको छ। साथै तोखामा पनि परम्परागत रूपमा मनाइने नेवारी समुदायले विशेष गरी मनाउने तोखा जात्रा पनि आजै पर्छ। दरबारमार्ग क्षेत्रको यो स्थानबाट तपाईँ देखिराख्नु भएको छ, केही पर नारायणहिटी दरबार नारायणहिटी सङ्ग्रहालयको रूपमा परिणत भएको छ र यहाँ बालबालिकाहरू यो कार्टुन जस्तो देखिनेसँग बसेर सँगै फोटो खिचिराखेका छन्। अनि ठाउँको दायाँ बायाँ चाहिँ मानिसहरू विभिन्न स्टलहरू राखेका छन्, खानाको जानकारीमूलक अनि बिक्री प्रबन्धनको स्टल राखेका छन्। ती स्टलहरूमा गएर खाने रमाउने गरिराखेका छन्। कतै बियरको, कतै रक्सीको, कहीँ प्रहरीको, कहीँ एनसेल आफ्नै अनि अन्य इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको पनि स्टल राखिएको छ। कन्सर्ट चाहिँ केही पर डान्स भइराखेको छ। कार्टुन क्रुको इभेन्ट क्रुको अहिले त्यहाँ डान्स दिइराखेका छन्। मानिसहरू हेर्दै र यताउतै गइराखेका छन्। कन्सर्टको रूपमा गीत गाउने काम चाहिँ यो कन्सर्टमा चाहिँ केही पछि सुरु हुने। रेस्टुरेन्टहरूले चाहिँ आफ्नो रेस्टुरेन्टको अगाडिपट्टिको भागमा चाहिँ यसरी स्टल राखेका छन् खानाको।
कोभिडको सङ्क्रमणको जोखिम बढ्दो क्रममा रहेकाले मास्क लगाउने व्यक्तिहरू कम पाइन्छ र मास्क लगाउनेहरू पनि छन्। झन्डै आधा आधा जसो मास्क लगाउने र नलगाउने व्यक्तिहरू यहाँ देख्न सकिन्छ। अनि कार्यक्रम हेर्नका लागि विभिन्न समूहमा व्यक्तिहरू यहाँ विशेष गरी युवा युवतीहरूको चाहिँ बाक्लो उपस्थिति सहभागिता रहेको छ, देख्न सक्छौँ हामी विभिन्न व्यक्तिहरू कार्यक्रम हेर्नका लागि।
Alright, that was a performance, my God. भनेको जस्तै हुन्छ नि, एभरेस्ट क्रुले made the stage like anything else, lit up the stage. So I believe you all are enjoying the performance. Are you all enjoying?
विशेष गरी not so much, not so enjoy.
तपाईँको दिन कस्तो भइरहेको छ? Let me hear तपाईँ कतिको इन्जोय गरिराख्नु भएको छ। Let me segregate this one part, the next right part and the center part है त।
खास यो कार्यक्रम शुभारम्भको भर्खरको समय भएर होला त्यति मान्छेहरूको उपस्थिति देखिँदैन, यद्यपि उपस्थिति चाहिँ बढ्दो क्रममा रहेको।
Let's make some noise before we welcome our another artist right here. So can I hear from the left side? Can I hear from the right side? Okay, and the center. Okay, energy चाहिँ बिस्तारै आउँदैछ, बिस्तारै आउँदैछ
Of course. And I think it's going to take time because अब slowly, slowly, more the performance, more the fun.
कार्यक्रममा रमाइलो लिनका लागि Sound सिस्टममा खटिने व्यक्तिहरू अनि कार्यक्रममा रमाइलो लिन आएका युवा युवतीहरूको मात्रै भन्दा पनि हुन्छ, धेरै सहभागिता र उपस्थिति छ।
And त्यो फनको लागि तपाईँहरू सबैजना वेट गरिरहनु भएको छ। We are pretty sure about it. So त्यसैले we are so excited and अब क्राउड बढ्दैछ, हाम्रो एनर्जी पनि बढ्दैछ, तपाईँको एनर्जी पनि बढ्दै जानुपर्छ जस्तो लाग्छ। Shall we do it all together? United भएर सबैजना. Shall we do it?
है त। In our 3, 2,
Yeah. Could you say yay together, है त? When I say 1, 2, 3, I want to hear that out loud. Are you guys ready for it? Ooh, that's some energy down there. Okay, I'm glad, I'm glad. अब अगाडि बढ्ने हो?
यस, अगाडि बढ्नै पर्छ जस्तो लाग्छ। त्यही भए पनि मलाई अलिकति एनर्जीको हुन्छ नि क्राउड, I believe एनसेलको कुरा भएपछि बल्ल त्यो क्राउडमा एनर्जी आउँछ जस्तो लाग्छ। Can we say possible छ सबै? किनकि हामी धेरै कुराहरू इम्पोसिबल भएको पोसिबल हुँदैछ लाइफमा, होइन? सो let's say possible छ सबै। It's like it is applicable in everyone's life, but Ncell is connecting it with us. So let's say possible छ सबै।
Okay, yes.
Okay, thank you.
I'm glad at least तपाईँहरूलाई त्यो ह्यासट्याग त थाहा छ।
छ है।
So that तपाईँहरूले जब स्टोरिज पोस्ट गर्नुहुन्छ, stories, post, whatever you do, तपाईँको आफ्नो ड्रिम फलो गर्दै हुनुहुन्छ, मनमा जे छ, if you are trying and follow that, I think that's what we do.
Durbar फेस्टिभलमा हेर्नका लागि ठिक्क गर्मी बढेको बेलामा नयाँ वर्षको शुभारम्भ सँगसँगै युवा युवतीहरूको ठुलो उपस्थिति रहेको छ।
Hashtag possible छ सबै. Yes, it's possible. And please, हाम्रो अफर्सहरू प्लिज नबिर्सिनु होला.
आउने क्रम जारी छ र कार्यक्रममा रमाइलो लिनका लागि अनि गर्मी बढेसँगै काठमाडौँमा लगाउने युवा युवतीहरू, अझ विशेष गरी युवतीहरूको पहिरन चाहिँ भड्किलो बन्दै गएको छ।
And when you're getting an opportunity, why not utilize it? That's why you better do that. हाम्रो न्यू इयर अफर्स रहेको छ एनसेलको तर्फबाट।
गर्मी छल्नका लागि छोटा कपडाहरू।
त्यो न्यू इयर्स अफर्सहरू डेफिनेटली ग्र्याब गर्नुहोला।
यसै पनि काठमाडौँ एउटा खुल्ला समाजमा परिणत भइसकेको छ।
त्यो न्यू इयर्स अफर्समा यदि तपाईँले रिचार्ज गर्नुभयो भने, 50भन्दा माथि रिचार्ज गर्नुभएको छ भने तपाईँले पाउन सक्नुहुन्छ एक्स्ट्रा सोसियल मिडियामा bonuses.
पश्चिमा देशको रहनसहन संस्कृति सिक्ने र अनुसरण गर्ने क्रम पनि बढेको छ।
So please do that.
यही दृश्य चाहिँ यो मोबाइलको क्यामेरामा तपाईँले कैद गरिराख्नु भएको छ।
And yes, you can get 15% discount in few of the food stalls right here.
अन्य ठाउँहरूमा पनि मानिसहरूको थप सहभागिता उपस्थिति देखिराख्नु भएको छ।
If you have Ncell number, तपाईँ Ncell प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले *903, I believe, यो ह्यासट्याग *903 गरेर तपाईँले आफ्नो फोन नम्बर देखाउनु भयो भने you'll get a few of the discount in the stalls, 15% discount भनौँ। So without any delay, we are heading on to another performance, ladies and gentlemen.
And before that performance, हाम्रो sponsors thank you नभनिकन I don't think this program is possible. त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो स्पोन्सर्सहरूलाई and especially to our organizers. We are so grateful.
Yes, FNCCI, Ray-Ban and Durbarmarg Development Board. र पक्कै पनि Durbarmarg looks beautiful every day, but then आज जुन चाहिँ फेस्टिभलको डे रहेको छ, 15 Ncell presents 15 Durbarmarg Street Festival, यो दिन अझै पनि राम्रो भइरहेको देखिन्छ with all the boards over there, the purple and white theme, and everyone enjoying, keen to watch the performances. So we'd like to thank our title sponsor, Ncell, our sponsor, Carlsberg, co-sponsored by Absolute Royal Stag.
Banking partner would like to thank NIC Asia Bank, beverage partner National Life Insurance, sponsors and our supporting partners Manakamana Cable Car, PhonePe, KFC, Pizza Hut, as well as हाम्रो organization जसले यो अर्गनाइज गरिदिनलाई हामीलाई हेल्प गर्नुभएको छ, FNCCI, Ray-Ban, Durbarmarg Development Board and our support.
Durbar फेस्टिभलको भर्खर शुभारम्भको समय भएको हुनाले मानिसहरूको चाप र भिड चाहिँ कम छ र मान्छेहरूको उपस्थिति चाहिँ बढ्दो क्रममा रहेको छ। राजधानी काठमाडौँको दरबारमार्गमा रहेको दरबारमार्ग फेस्टिभलको यो दृश्य।
कस्तो भइरहेछ? रमाइलो भइरहेछ? राम्रो सुनिरहेछ नि बाहिर?
सो जसले अलरेडी एनसेलको सिम लिइसक्नु भएको छैन, उहाँहरूले लिनुभयो होला नि, होइन? Which has like the best service, the best internet service ever, and अरू अरू के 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 के, so many services to choose from, हो कि होइन? ये एनसेल, ह्यासट्याग पोसिबल छ सबै।
जातकै कुरामा अल्झी जानी नजानी जब संसार मिलिजुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस्, केटी कुन थरको तैँले भगाइस्, किन यहाँ सबैलाई राज्य चाहेको छ। को मतवाली, को बाहुन छेत्री, के हामी एकै होइनौँ र? त्यसैले जातपात छुट्याउने लागि तिमी भन्ने गर। Everybody! तिमी को हो थाहा भएन, म चाहिँ नेपाली। तिमी को हो थाहा भएन, म चाहिँ नेपाली। मानिस ठुलो जातले हुन्न यहाँतिर, नै ठुलो सबै थोक भन्दा मुना। मदन नायक एक कसैले केही बुझेन। सगरमाथा कसको भागमा पर्ला फेरि बुद्ध पर्ने कसको जिम्मेवारी नेपाल। हाम्रो प्यारो देशमा हिंसा अब चाहिन्न। को आदिवासी, को जनजाति, के हामी एकै होइनौँ र? त्यसैले जातपात छुट्याउने लागि तिमी भन्ने गर। तिमी को हो थाहा भएन, म चाहिँ नेपाली। तिमी को हो थाहा भएन, म चाहिँ नेपाली। तिमी को हो, तिमी को हो, तिमी को हो थाहा भएन। तिमी को हो, तिमी को हो, म चाहिँ नेपाली। वरदानै पायौँ हामीले सुन्दर यो हाम्रो देश, कति रमाइलो विविधताको रङ्गीन भेष। सानो राष्ट्र तर सपना विशाल बोकी, संसारै जित्न लगिँदैछौँ नेपाली। तिमी को हो थाहा भएन, म चाहिँ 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 नेपाली। म चाहिँ नेपाली। सबैजना! म चाहिँ नेपाली। म चाहिँ नेपाली। म चाहिँ नेपाली।
Thank you, everybody. Have a good time. See you all. And we were literally dancing back.
सन्चै हुनुहुन्छ? सन्चो हुनुहुन्न भने डाक्टर भरत मणिलाई भेट्नुहोस्। आच्छी, मेरो नाम अगाडि डाक्टर कस्तो नसुहाएको है, कागलाई हेलमेट लगाइदिए जस्तो। मलाई डाक्टर भन्नु र दुर्गेश थापालाई गायक भन्नु एउटै हो। म काठमाडौँ फर्स्ट टाइम आएपछि दरबार मार्ग आएको, काठमाडौँको सबै ठाउँभन्दा साह्रै सफा दरबार मार्ग देखेको क्या। यो दरबार मार्ग किन सफा रहेछ भनेको त यहाँ त पैसा पनि धुने चलन रहेछ नि त। एक जोर जुत्तालाई 50,000 रे। आम्मामा, यत्रो महँगो, अनि हाम्रोमा त 50,000ले त भैँसी आउँछ नि भनेको, भैँसी चढेर हिँड्नु नि त भन्छ। मैले फर्स्ट टाइम दरबार मार्गमा सपिङ गर्दा नि बाइक बेचेको, अहिले त्यही बाइक किनेको किस्ता तिर्नलाई तपाईँहरूको सामु फेरि यहीँ प्रस्तुति दिइरहेको छु। First of all thank you so much, मलाई कमेडी च्याम्पियन जिताइदिनु भयो, अहिलेसम्म thank you भन्नु पनि पाएको थिइनँ। तपाईँहरूले यति धेरै भोट दिएर जिताइदिनु भयो कि तपाईँहरूको कारणले मैले एउटा कार पाएँ। कार यत्रो छ, ड्याडसन भन्ने कार। किन ड्याडसन भने रहेछन् भनेको बाउ छोरा चढ्दा गाडी प्याक, ड्याडसन। अस्ति दसैँमा घर जाँदा फुपूलाई डिक्कीमा हालेर लग्या, त्यही माथि उकालोमा चढ्दैन, स्कुटीमा डोरी लाउनुपर्छ अनि पछाडि ठेल्नुपर्छ। भोट दिएर जिताउने तपाईँहरू, अनेक अनेक प्रश्न गर्ने पत्रकार। कार पाउनुभयो अब के गर्नुहुन्छ अरे क्वेसन हो यो। कार पाउनुभयो अब के गर्नुहुन्छ? हेलिकप्टर बनाएर ताप्लेजुङ घुम्न जान्छु। अब कार पाएँ म बिहे गर्दिनँ भन्नु। एकचोटि ऋषि धमलाको कार्यक्रममा गएको, युवराज पारसलाई भेट्नुभयो भने कसरी नमस्ते गर्नुहुन्छ? चोर औँला कानमा हातेर। अब युवराज पारसलाई भेट्यो भने 10 औँला जोड्छु नि, थोडी न म ऋतिक रोशन भएर 11 औँला जोडेर गर्न। कोही कोही फेरि यो युट्युबमा भ्युज बढाउनलाई अनेक अनेक क्वेसन गर्छन् क्या। कसै कसैको त जिब्रै रोमान्टिक। सन्नी लियोनलाई भेट्नुभयो भने के भन्नुहुन्छ अरे? अब सन्नी लियोनलाई भेट्यो भने सन्नी लियोनै भन्छु नि, कसले भुवन केसी भन्छ र? होला बानी बेहोरा कता कता मिल्ला, तर भुवनलाई भुवन, सन्नीलाई सन्नी। पत्रकारले फेरि सोधेका, होइन होइन सन्नी लियोनलाई भेट्नुभयो भने क्वेसन चाहिँ के गर्नुहुन्छ? अब म क्वेसन गर्थेँ, सन्नी काम छोडेको धेरै भयो, आजकल त भर्जिन हुनुहुन्छ होला है भन्थेँ। बिचरा मेरो फुपूलाई यस्तो भन्ने भन्दै रोयो, उसकै फुपू परेछ। लास्ट क्वेसन चाहिँ कस्तो थियो भने आजकल तपाईँको लभ परेको छ कि छैन भन्छ। अब त्यसकै दिदीसँग लभ परेको कुरा मैले कसरी त्यसलाई भन्नु? यो चाहिँ युवालाई खुसी बनाउन भनेको जोक्स हो। खासमा म चाहिँ बेरोजगार कमेडियन हो। हो नि, धन्न तपाईँहरूले गर्दा बाँचेको छु म, नत्र अमेरिका गइसक्थेँ। अमेरिका गइसक्थेँ भन्दा नि पत्याउनु भयो, मसँग जति पैसा छ नि त्यसले अर्घाखाँची जान पनि पुग्दैन। यो जिउँदाको जन्ती मर्दाको मलामी भन्ने भनाइ छ नि, त्यो मेरै लागि बन्या हो क्या। तर म मलामी चाहिँ त्यति जान्न है। अब सेकुवाको बास्ना लिएर बिस्कुट कसरी खानु? आजकल फेरि बेरोजगारहरू जति सबै टिकटकमा, बेरोजगार सङ्घको अध्यक्ष नै टिकटकमा पुण्य गौतम।
2600, 2700, 2800, 2900। झिल्के चस्मा आयो, आहा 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 भन्ने म बुढोमा पुगिसकेको छु। त्यसकारण अहिले गरे नत्तु गरे कुरा करकर झार पत्करले हामीलाई छुँदैन।
आजकल त मेरो गर्लफ्रेन्डलाई तिम्रो क्रस को भन्दा पुण्य गौतम भन्छ। मेरोभन्दा राम्रो राम्रो आम्दानी छ बच्चाको। होइन बच्चा पनि के भन्नु, त्यति धेरै कमाउने हो, म त के भन्ने के भन्नु। अब यहाँहरू चुनाव आउन लाग्यो, कुन दिनदेखि बेरोजगार नेता शेरबहादुर देउवा पनि टिकटकमा आउन बेर छैन।
थाहा छैन नेपाली कङ्ग्रेसलाई फलो गर्नु, फलो गर्नु, फलो गर्नु। ए tap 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 tap. यसलाई बिले बिले होइन कि नेपाली कङ्ग्रेसलाई फलो गर्नु बाबा। नेपाली कङ्ग्रेस भने 2007 सालदेखि पार्टी हो। नेपाली कङ्ग्रेस भने डेमोक्रेटिक पार्टी हो। नेपाली कङ्ग्रेसलाई फलो गर्नु। Tap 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 tap.
यतापट्टि प्रचण्ड फेरि उनी रेणुले बाहेक हाम्रो पार्टीले जित्ला जस्तो छैन, यता पनि फलो गर्नु है, tap tap please tap tap. यतापट्टि शेरबहादुर देउवा बिच्किन्छन्।
हिमाल चुलो पल्लोपट्टि दुम्सी दुलो, प्रचण्डको दिमाग छैन, टाउको मात्रै ठुलो।
एकचोटि संसद भवनमा एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, पछिल्लो समय नेपालमा बेरोजगारको सङ्ख्या ह्वात्तै बढ्यो।
पहिलोचोटि सत्य बोल्ने नेता भेटाएँ। संसद भवनमा जति बेरोजगार त मुलुकमै कहीँ छैनन्। अहिले सांसदहरूको काम भनेको कतिखेर मन्त्रीको जागिर पाइन्छ भन्ने अनि कुरेर बस्ने हो क्या। मन्त्री हुनलाई अहिले राम्रो क्वालिफिकेसन पनि चाहिँदैन, बस 8 क्लास पास। ए सरी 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 है, 8 क्लास पास होइन, 8 क्लास परबाट हेरे पनि पुग्छ। अब हेर्नु न, बिडारी कति पहिलादेखि लाइनमा बसिराख्नु भएको छ मन्त्री हुनलाई। अध्यक्ष महोदय, आले मन्त्री भए, साले मन्त्री भए, डाक्टर मन्त्री भए, झाँक्री मन्त्री भए, हाम्रो पालो कहिले आउँछ अध्यक्ष महोदय? आउँछ भने आउँछ भनिदिनु पर्यो, आउँदैन भने गुड नाइट मिस्टर बिडारी भनिदिनु पर्यो अध्यक्ष महोदय। बुझ्नेले यहीँ ताली पड्काइहाल्छ, नबुझ्नेले घर गएर पड्काउँछ। यो चाहिँ 101 डायलग हो क्या। म फेरि बच्चैदेखि अलिक खतरा खतरा दिन्थेँ क्या यस्तो चाहिँ। अब तपाईँले यो नेताहरूलाई कस्तो गाली गरेको, जसले पनि आउँछ नेतालाई मात्रै गाली गर्छ, साँच्चै नेताले काम गरेको छैन कि क्या हो भन्ने लाग्ला। नेताले काम गरिरहेछन् नि, नेताले लुडो खेलेर बस्ने काम गरिरहेछन्। यतापट्टि लुडो खेलिरहेछन्, एकछिन सम्झिनुहोस्। केटी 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 पारेर योगेश भट्टराई बोल्नुहुन्छ, ह्यात्तेरी साथीहरू अलिकति समानान्तर हिसाबले लुडो खेल्ने काम गरौँ न। तपाईँहरू होम गर्ने बेलामा कहिले लुडोको गोटी पल्टाइदिनुहुन्छ, कहिले चाहिँ नि दाउ परेन भने छाडा बोल्नुहुन्छ। अलिकति व्यावहारिक भएर खेल्नुहोस् न। अब म दुक्की ल्याएर एउटा कालो मन भएको गोटीलाई काटिदिन्छु भनेर कालो मन भएको गोटी काटिदिनुहुन्छ। यतापट्टि राजेन्द्र महतो फायर, अब गोटी काट्ने, अब यो के हो? जन्मिएको 18 सेकेन्डमा गोटी काटिदियो, उप प्रधानमन्त्री भएको 18 दिनमा फालिदियो के? यो लुडो खेल अब केपी ओलीको डिजाइनमा भएको हो कि के हो? त भेदभावको परम्परा कायमै राख्ने भन्नु पर्यो नि। लकिरका फकिर, लकिरका फकिर भन्दै हुनुहुन्थ्यो। यतापट्टि छक्का पल्टिसकेको तर दुक्कीमा अड्किरहेको गोकुल प्रसाद बास्कोटा फायर। ए लकिरका फकिर भन्ने, हेप्ने, औडार्ने, डिस हान्ने, यसरी नै नि छिमेकीको डिजाइनमा लुडो खेल्दै गयो भने हामी लुडो मात्रै होइन मान्छे पनि कोल्याप्स गरिदिन्छ। लकिरका फकिर भन्ने चाहिँ हेप्ने। म त नि फेरि मान्छे नि भाइ, कुइनाले हानेर पनि लडाइदिन सक्छु। त्यसो भन्दै हुनुहुन्थ्यो। यतापछि कहिल्यै दाउ नपरेको मेरो बन्धु रामचन्द्र पौडेल, बन्धु नै म भरतमणि पौडेल वा रामचन्द्र पौडेल, तर उहाँ बितिहाल्नुभयो भने मैले नुन बार्नु पर्दैन, त्यस्तो हाम्रो नजिकको नाता। उहाँ फायर रिसाएर
छैन, खास गरी के हो भन्दाखेरि होइन, लुडो गोटी परेन आया। यसपाल चाहिँ के हो भन्दाखेरि गोटी नपर्दा म अब चिमोटेर हुन्छ कि चिथोरेर हुन्छ कि जगट्याएर हुन्छ कि यसपाल हामीले लुडो होम गर्नुपर्छ। गगनजीलाई ब्याक्की राखेर भए पनि आजको गेम जित्नुपर्छ होइन
भन्दै हुनुहुन्थ्यो। यताबाट गेम खेलेर हेरिबस्नु भएको थियो युवराज पारस। उहाँले सातो पुत्लो उडाइदिनु, आ कमन कमन कमन, बुलसिट बुलसिट, अघिदेखि क्या क्याङ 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 गरिरहेको, के के क्याङ क्याङ गरिरहेको, मैले अघिदेखि हेरिरहेको छु। एका दुक्का एका दुक्का पर्दा चुपचाप लाग्ने, हल्ला गर्ने, छक्का पल्टा चुइक्कै नबोल्ने। अब चाहिँ तपाईँहरू यहाँ कार्यक्रम हेर्न आउनु भएको छ, सबैको गाउँमा फोन गर्ने, फोन गर्ने, चुनाव आउनु लाग्यो, राम्रो राम्रो गेम खेल्नेलाई भोट दिनु लाउने, राम्रो गेम खेल्नु नदिनेलाई cut it, A cut it, ah what the fuck, come on, everything is fine, everything is totally fine. हामी सबैको जय होस्, पशुपतिनाथले कल्याण गर्नु। Thank you so much.
Hello, बिक्री हुन्छ, बिक्री हुन्छ। म जस्ता दलालका हातमा परेपछि बिक्री भइहाल्छ नि। अस्ति मैले टाइटानिक भनेर सुषमा कार्कीको फिल्म त बेचिदिएको। के अरे हावा हावा कुरा नगर्नु अरे पात।
अनि अस्ति तपाईँले चाहिँ के भन्नुभएको थियो नि? अस्ति यसले दले दाई म तपाईँलाई 5000मा दीपक बज्राचार्यको सो देखाउँछु भनेर भन्नुभयो। होला त नि भनेर पैसा दिइहालेँ। पछि त के को दीपक बज्राचार्यको हुनु, दुर्गेश थापा एकल साँझ रहेछ नि। अब तपाईँहरू नि भन्नु त, म उहाँलाई मुख छोडौँ कि नछोडौँ? छोडौँ नछोडौँ? छोड्छु। सुन्नु न डेभिडजी, तँलाई म KGF 2 भनेर यो ए मेरो हजुर 2 देखाउँछु। सुन्नु हुँदैछ, सुन्नु हुँदैछ नि? तँलाई म दरबार मार्गको बाउन्सर लाएर यस्तो धोबी हान्छु नि। के अरे, के अरे, के सिक्ने अरे म? राम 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 राम, छाडा पो बोल्नु हुँदै रहेछ। यस्ता बेजेतीसँग बोलेको मोबाइल मलाई बोक्न मन लागेन या। नमस्ते। एकचोटि सबैजनाले ऊ गरौँ त। अहिले त म इन्टरनेसनल दले दाई भएको छु नि। चाइनामा त जग्गा दलाल गरेको हो मैले, तर चाइनामा जग्गा दलाल गर्न धेरै गाह्रो हुने, धेरै गाह्रो हुने। फक्टफै भएँ नि म त। एकचोटि एउटा चाइनिजलाई, चाइनिज दाजु 2 रोपनी खेत छ, लुटाकन टुकन पारेर बैना हानौँ न भनेर भनेको। उचिन क्या हो, यो त सानो भयो भनेर भन्यो। त्यसपछि 4 रोपनी देखाएँ, यो पनि सानो भयो भन्छ। पछि पो थाहा भयो चाइनिजको आँखै सानो हुँदो रहेछ। कल्चरै नमिल्ने नि रै पनि। अब नेपालमा कुकुरले मान्छेलाई खेद्छ, उहाँ मान्छेले कुकुर खेद्दो रहेछ। एकचोटि दुईजना चाहिने झगडा गरिराखेका थिए। मैले गएर दाजु यसरी कुकुरले खुट्टा टोक्यो भनेर कुकुरको खुट्टा टोक्नु हुँदैन भनेर भनेको। ऊ त किन नहुनु भाइ, कुकुरको खुट्टा त धेरै मिठो हुन्छ भनेर भन्छ। अब भन्दा गफ लाए जस्तो हुन्छ होला, हुन पनि त्यही हो।
हेलो हेलो दले दाई,
पख्नु हजुर। ओहो भरतमणिजी आउने भने चाहिँ गरौँ, उहाँका लागि जोरदार ताली बजाउँ त।
thank you so much.
अनि
हजुर, क्वेसन सोध्न आएको एक दुईवटा।
ए मलाई क्वेसन सोध्ने तपाईँले होइन?
हजुर,
तपाईँ पनि सञ्जय गुप्ता जस्तो हुनुभयो कि क्या हो, पोडकास्ट नगरी गरी नखाने?
के छ हालखबर तपाईँको?
अब हालखबर त ठिकै छ भन्नु पर्यो नि, के हुनु र? अहिलेको नयाँ सोध्नु हुनुहुन्छ भने चाहिँ मेरो अहिले लप परेको छ नि। मेरी सानी आत्तिन्छे बिना सिद्धि मात्तिन्छे। म एकदम भेगको फ्यान भएको छु लप परेदेखि।
हो, आजकल के गर्दै हुनुहुन्छ खासमा चाहिँ?
हो, आजकल के गर्नु, लप परेका बेला के गर्नु हजुर? माया गरिन्छ बसिन्छ नि।
होइन, पहिला त तपाईँ चाउचाउमा कुपन पनि परेन भन्नुहुन्थ्यो, अनि कसरी पऱ्यो लभ चाहिँ?
यो साह्रै फक्टफ कुरा गर्नुभयो तपाईँले। ए बाबा, लभ कसरी पर्छ? जसरी अरूको पर्छ त्यसरी नै पर्यो नि मेरो पनि।
कसरी पऱ्यो भनिदिनु न त सबैजनालाई।
भन्न मिल्दैन, मिल्दैन,
किन नि
मेरो पर्सनल म्याटर हो नि।
भनिदिनु न त एकचोटि,
अब कसरी पर्यो ल भन्नु हौ। अब हेर्नु कोसँग पर्यो भनेर भन्नुहुन्छ भने चाहिँ भन्छु म।
भनिदिनु न त।
कोसँग पर्यो भन्नुभएको?
हजुर,
अब हामी जस्ताको त कोसँग पर्छ र ल? दरबार मार्ग आउनेले हामीलाई हेर्दैनन्, रत्न पार्कालाई हामीले हेर्दैनौँ। शुक्रबार शुक्रबार ठमेल क्लब आउनेसँग चाहिँ हाम्रो कुरा मिल्छ नि अलिअलि, त्यतै पर्यो मेरो लभ।
हो, तपाईँको फोन आए जस्तो छ फेरि,
हो त नि। मेरो फोन आएको तपाईँलाई थाहा हुन्छ?
भाइब्रेसनले यहाँसम्म थर्किन्छ अनि।
ए पख्नु हो, तर त इन्डियन नम्बर छ त। हेलो, कौन बोल रहा है तू? पुष्पा? क्या काठमाडौँमा जग्गा चाहिए? ओ नहीं मिलेगा भाई, नहीं मिलेगा, तेरे को नहीं मिलेगा। क्यों नहीं मिलेगा सोध रहे हो?
अबे तू झुकेगा नहीं साला, तो जग्गा कैसे देखाए भाइ। ल ल ल ल ल, फोन राख फोन राख। अहिले के को इङ्ग टाढे न तिङ्ग टाढे, दले दाइ भी झुकेगा नहीं साला। अनि के छ अरू खबर तपाईँको? आराम हुनुहुन्छ?
आराम छु, तपाईँको चाहिँ सुनाउनु न पहिला।
मेरो केही पनि छैन। मेरो लभका बारेमा अघि तपाईँले सुनेको कसैले भिडियो खिचेका छैनन् नि होइन? त्यस्तो नगरौँ है, फेरि घरमा बुढी बिच्किन्छ नि मेरो।
ए, तपाईँको घरमा श्रीमती हुँदाहुँदै बाहिर ल पर्या?
अब पऱ्यो त पऱ्यो नि, घरको वाइफाई कनेक्टेड छ भनेर बाहिर हुँदैन भन्न सकिन्छ र?
त्यस्तो हो भने त तपाईँलाई फेरि सबै श्रीमतीहरू मिलेर धोपी धुलाइहाल्छन् नि।
अब ए कस्तो मेरै श्रीमतीको जस्तो सोच रहेछ तपाईँको। मेरो श्रीमतीले नि एकचोटि त्यसै गरेको हो नि, 12 बजे राति मोबाइलको प्याटर्न खोलेर हेर्नुभएछ, बिहान 9 बजे आमा समूहको कुटाइ खाएको हो नि मैले। त्यसमाथि रमेश दाइले त चाइनिज बिहे गर्नुभएको रहेछ, भाउजूले कम्फू जाने कि कम्मरमा सल बाँधेर उडी उडी हान्नुभयो।
कस्तो चरित्र है तपाईँको त आमा।
होइन, मेरो यस्तै, म थेत्तरो चरित्रको मान्छे हो नि। मलाई चाहिँ स्पेसल्ली इङ्ग्लिसमा भन्नुपर्दा bad boy with cute face भन्छन्।
तपाईँ त यस्तो हुनुहुन्छ, झन् तपाईँको बाउ कस्ता होलान्?
मेरो बाउको बारेमा भन्नुभएको, मेरो बाबाले चाहिँ मलाई जहिले भेटे पनि सरी भन्ने। बाबा किन सरी भन्नुभएको भनेर भनौँ, त मेरो छोरो होइनस्, गल्ती हो त्यही भएर भन्नुहुन्छ। फेरि फेरि बाबालाई मम्मीले सरी भन्ने, यो तपाईँको गल्ती होइन अरूकै हो भनेर। फेरि बाबाले चाहिँ मम्मीलाई एकदमै धेरै माया गर्ने, अनि तिमीले सरी भन्नु पर्दैन, गल्ती छिमेकीको हो, मैले मारिसकेँ भन्ने। मैले के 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 भने जस्तो लाग्यो होला है?
हो।
सरी।
होइन, तपाईँको बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो त? तपाईँ त यस्तो हुनुहुँदो रहेछ।
बुवा पनि ठ्याक्कै मै जस्तो हुनुहुन्थ्यो, उहाँले 4जना ल्याउनु भएको थियो। अहिले मिडियाको अगाडि यस्तो कुरा नबोलौँ।
हजुरबा चाहिँ कस्तो हुनुहुन्थ्यो त?
मेरो हजुरबा चाहिँ इतिहासमा नाम भएको मान्छे हो है।
हो र?
मेरो हजुरबालाई राणाहरूले 4 तोपको सलामी दिएको हो।
ए हो र, त्यो त खुसीको कुरा हो नि त।
कहाँ खुसीको हुनु, एउटा गल्ती गरे नि राणाहरूले।
के गल्ती गर्यो?
हजुरबा जिउँदै हुँदाखेरि चौतारामा राखेर दिएको अरे, आन्द्रा भुँडी नि भेटिनौँ हामीले।
अब यस्तो भएपछि तपाईँको बुवाले केही भन्नुहुन्न होला है नि तपाईँलाई?
अब अहिले केही पनि भन्नुहुन्न, पख्नु है, घर आइज भनेर म्यासेज गर्नुभएको रहेछ, तपाईँ चाहिँ हाम्रो पैसा पाएको भनेर मात्र फर्किनु ल।
ल ल।
ल एकचोटि सबैजनाले हु गरौँ त। Happy new year, I love you.
Show me what you got, girl. Turn around, back it up, put it down on me. Now you got me going crazy. तिम्रो नम्बर के हो, can I call you baby? Baby, I'm losing it, you're confusing me. Ain't no I should shoot the one I'm choosing. You're amusing my confessions to you. तिम्रो त्यो गुलाबी ओठ, गाजलु आँखा, सुरिलो भाकामा तहिरिरहन्छु मायाको सागरमा, लट्ठी तिम्रो नसालु हेराइमा। खै के हो बुझ्ने गाह्रो भावनाहरूलाई टाढिएर माया नसताउन धेरै मलाई मलाई। कसको लागि सुम्पेको जो भने यतिकै जाला नानी खेर हेर। म नि यसै झुलिरहेछु एक्लो मन मेरो सम्हालिदिने हो कि हो भनी भन मलाई। समाती हात सुनेरी रातमा भगाइरहन्छु तिमीलाई सबैभन्दा टाढा। Show me what you got, girl. Turn around, back it up, put it down on me. Now you got me going crazy. तिम्रो नम्बर के हो, can I call you baby? Baby, I'm losing it, you're confusing me. Ain't no I should shoot the one I choosing. You're amusing my confessions to you. तिमीलाई चाहन्छु म धेरै धेरै आफ्नै बनाउने सपना बोकेर हिँडेको म सक्दिनँ नभन। अब त चल्दैन यसरी, डुबेछु मायामा बेसरी।
अब त चल्दैन यसरी, डुबेछु मायामा बेसरी। Show me what you got, girl. Turn around, back it up, put it on me. Now you got me going crazy. तिम्रो नम्बर के हो, can I call you baby? Baby, I'm losing it, you confusing me. Ain't no options, you the one I'm choosing. You music, my confessions to you. Yeah. आउन अलि ओर नतर्फ बसी पर अँगालोमा बाँधिराख्छु के लाग्दैन तिमीलाई भर। नाचिदेऊ न त्यो कम्मर भाँचिदेऊ न, छोड्दिन कहिले पनि यी हात समातिदेऊ न। Let me see I throw it back, keep grinding on my lap just like that. 'Cause I will never leave you. Let me see I throw it back, keep grinding on my lap. Whoa. टाढा टाढा नजाऊ अब त, आऊ बसिदेऊ छेउमा। छुन त्यो रसिला ओठहरू, बिर्सिदेऊ पुराना चोटहरू। नाचिदेऊ न त्यो कम्मर भाँचिदेऊ न, छोड्दिन कहिले पनि यी हात समातिदेऊ न। Let me grab you by your neck, I'ma hit you from the back, drop it back. No, we ain't not stopping that. I'ma grab you by your neck, I'ma hit you from the back, just like that. Just like that. I'ma pull your hair, smack that shit, no it's stopping there, baby, yeah. I'ma pull your hair, smack that shit, no it's stopping there, baby, yeah. Come on, हल्ला चाहिँ हल्ला। अलि अगाडि अगाडि आउनु पऱ्यो, किन न किन पर सबै अगाडि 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 अलि। इसिङ्का।
Your body is a drug and I just can't give it up. But this ain't enough, it's a drug, I can't give it up. Think I'm losing my mind and power. Need a break, I need you in the shower. Your body is a drug and I just can't give it up. But this ain't enough, just a drug. The way you're shaking your body, I just wanna touch you, wipe the beat, say baby on me. Don't need no reason to stop it. I can do this day and night. It tastes like Hennessy, Bacardi, I can't stop.
तिमीसँग नबोलेको, धेरै भो तिमीसँग नभेटेको, कति रुए कति कराए। Are you guys ready? फर्किन्छौ होला भन्थे तर आज एक्लै जिउन सिकेँ। मेरो जीवन तिमीलाई सुम्पेको थिएँ, आफैभन्दा बढी चाहेको थिएँ। सपना सबै सपनै रह्यो, तिम्रो अनि मेरो माया कहाँ गयो? किन ओ तिमी यस्तो भएको, किन ओ तिमीले नबुझेको? कति रुए कति कराए, फर्किन्छौ होला भन्थे तर आज एक्लै जिउन सिकेँ, आज एक्लै जिउन सिकेँ। आज शून्यतामा अल्झेको छु, म त तिम्रै यादमा बाँचेको छु। जता जाउँ तिमीलाई नै पाउँछु, म त तिम्रै यादमा बाँचेको छु। तिम्रै यादमा बाँचेको छु, तिम्रै यादमा। जे गरेँ तिमीलाई चाहे मैले, माया के हो मैले बुझेँ। हेर्छु बाहिर लाग्छ दुनियाँ अर्कै, के छ कुरा विभिन्न प्रश्नहरू उठ्छ धेरै। सिनमा लाग्छ रमाइलो, एकछिनमा हराउँछु आफै, उठेर पुगे जस्तो लाग्छ धेरै पर, तर हुन्छु म यतै कतै। के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँस्दिन्छु एक बेर सम्झेर आफैलाई।
रुमाल दिए हराई जाला, ए ज्यान तिमीलाई उपहार भयो। हावा चल्यो सिरिरी, पछाडिबाट पनि म बजाउँछु मुरली तिरी, यताबाट पनि सबैले हल्ला चाहियो है त, यतादेखि त्यतासम्म पछाडिसम्म दरबार मार्ग गुन्जिनु पर्यो, काठमाडौँले सुन्नु पर्यो। कति खुसीको कुरा हो कि होइन भन्नु त सबैजना है।
सँगसँगै गाउनुपर्छ है सबैजना।
यताबाट पनि है, पछाडिबाट पनि कसको हल्ला धेरै है। लाउली साडी रेशमको चिटिक्कै, सुनको चुरा बिहा गर्ने बित्तिकै। सपनीमा आउँछौ माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को झलल आँखैमा। न त मलाई दिनमा भोक न त निद्रा राति, मध्यरातै भाग्छ निद्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक भो, माया बिना सबैले बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। सिरानी च्याप्ने को को हो? सबैजना है, अलिकति जोसले सबैजना है। तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थ्यो बरै तैपनि बोलाउँछु। खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा। कुटु कुटु मन सधैँ खाने भो, तिम्रै पिरले ज्यान मेरो जाने भो, माया बिना नि बिस्तारा च्याप्छु सबैले। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
Leaving just the memories. A snapshot in the family album. That is what else did you leave for me?